टु लेट भइसक्यो। सामान 7 बजी जाने भनेको सामान किन्दा किन्दा टु लेट भइसक्यो।
कति बजी जाने भनेको रे? उहाँ
11:30 11, 12 बजी लागिसक्यो।
उहाँ कति बजी पुग्ने भन्थ्यो रे हामी
म चाहिँ अब बिफोर 1 भने हो, तर अब 3 बजीसम्म पुगिन्छ होला।
बिहानको? आज चाहिँ उहाँ नै यहाँ होला जस्तो रुकेर आएको छ त।
कहाँ हिरोनीहरू खिच न त।
ल तिनजना ल ल ल है त, के छ ल भनौँ है गाइस। ल अब
ठिकै छ, रमाइलो गरौँ अब त्यही हो।
1 बजीसम्म पुग्ने भनेको आज हामी यहीँ छौँ 12 बजीसम्म। ल सबैजना भित्र छिरौँ है ल।
एनिवेज केही छैन, सामानहरू चाहिँ सब ट्याकटुक भइसकेको छ होइन।
यस उस छ तर अलिकति पछाडि फुल्ली प्याक छ।
एउटा चाहिँ पुरै सामान सब अगाडि आउँछ।
को कसको टाउको खस्छ कुन्नि अब सामान चाहिँ भेडा बाख्रा हुल्ले जसरी हुल्लेछ त सबजना,
ल ल जाउँ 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 जाउँ।
सबजना भेडा बाख्रा हुल्ले जसरी हुल्लेछ त के हो यस्तो? नि ल स्याङ्जा वालिङ कतातिर चितवन हो? ल ल केही छैन बाटोमा।
स्याङ्जा र के अरे समोसा र आलु चप हामी स्याङ्जा।
स्याङ्जामा झर्ने हो? ल दुईजना चाहिँ वालिङ हो। ल ड्राइभर दाइ के छ आजको?
खलेको हो त नि, खलेको हो त।
फलेको आउनु कि अनुहारै अलिकति यो के छ भन्दाखेरि अलिकति त्यही पनि ठिकै छ।
Check check. And so hello नमस्ते, welcome back to Chamru Vlogs. सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गर्छु होइन। र अहिले चाहिँ म क्याम्पिङको लागि आएको छु होइन साथीहरूसँग। अनि लोकेसनको कुरा गर्दा चाहिँ हामी चाहिँ अहिले यो भ्यू च्याम्प भन्ने ठाउँमा छु होइन, भ्यू च्याम्प क्याम्पिङ स्पोटमा, जुन चाहिँ हाम्रो यता यो मेलबर्नको होइन ग्रेट ओसन साइडतिर पर्दछ। अनि 212 किलोमिटर फ्रम CBD होइन, सिटीबाट चाहिँ त्यतिको टाढा पर्छ। अनि टाइमको कुरा गर्दा चाहिँ लगभग 2.5 आवर जति लाग्छ होइन। अनि त्यही हो। अनि आजको रात चाहिँ हामी एकदम रमाइलो गर्नेवाला छौँ। सबैजना आफ्नो तालमा सबै बिजी छ, कोही टेन्ट बनाइरहेको छ होइन, कोही खानाहरू बनाइरहेको छ। अनि त्यही बेलुकाको लागि सबै प्रिपेरेसन गरिरहेको छ। म पनि भर्खर प्रिपेरेसन गरेर नै थाकेर अनि यसो हल्का इन्ट्रो दिन आएको छु होइन। सो त्यही हो, आजको नाइट पनि एकदम बवालवाला हुनेवाला छ। अनि वेदर चाहिँ अलिकति क्लाउडी क्लाउडी छ, तर होप पानी चाहिँ नपरोस् लास्ट टाइमको जस्तो होइन। अनि त्यही हो। अनि आज सरप्राइज पनि छ, मेरो साथी all the way from Sydney हिजो आएको रहेछ, तर मलाई चाहिँ एकदम सरप्राइज दिने तरिकाले हिजो आएको रहेछ होइन। अनि सबै हिजो यताउता पनि कार्यक्रम पनि भयो, सरप्राइज यताउता कुराहरू भयो होइन। त्यो म तपाईँहरूलाई त सिनमा पनि हालिदिन्छु, हेर्न सक्नुहुन्छ होइन। अनि त्यही हो, अनि बवाल हुनेवाला छ क्याम्पिङ। अनि मेरो साली सृजना पनि एडिलेडबाट आएको छ। अनि
कालो ए मुनि त।
ल हाम्रो सेटअप सबै कुराहरू भइसक्यो होइन। अनि म तपाईँहरूलाई मेरो साथीसँग इन्ट्रोड्युस गराउँछु होइन। अनि साथीको मामा, अनि उहाँ चाहिँ हुन्छ हाम्रो मामा होइन। अनि उहाँ चाहिँ कपिल है, दुईजना मामा एन्ड कपिललाई welcome. यहाँ चाहिँ चट्ट फायर वर्क भइरहेको छ होइन। अनि यता चाहिँ को को छ हौ यता? यता अस्मिता रहेछ। हाई अस्मिता, हाई गरिदेऊ। उता माइजू, यता सिजना, हाई सिजना, यता कुसुम, यता आकृति, हाई आकृति,
खोल्न नसक्यो।
यता भाउजू, उता पोक मोल्दै हुनुहुन्छ होइन।
खोल न, खोल्छ त।
अनि आजको हाम्रो
यो तान्नु पर्ने।
स्पोट चाहिँ यस्तो प्रकारको छ है, चट्ट है त, अलिकति स्टेबल भएन। यता गजेबु चट्ट चट्ट चट्ट, अनि यता म चट्ट है त। ल सो ल सबै कुरा सेटअप भइरहेको छ होइन। यता कपिल चाहिँ यता पोकको लागि यो बार्बिक्यूमा त फेरि पातलो होला नि।
बुचरी काम भइरहेको छ है, यही डिसिजन आएको
ए यता रहेछ नि त, कटिङ गरिरहेको छ होइन। यता गाइजहरू मोमो, उता मामा दाउरा सेटअप गरिराख्नु भएको छ, म त टेन्ट सेटअप गरिरहेको छ होइन। यो चाहिँ हाम्रो गजेबु है, गजेबु भयो। अनि यो चाहिँ हाम्रो एउटा टेन्ट, अनि अर्को टेन्ट, यो चाहिँ सानो दुईजनाको लागि, यो अर्को टेन्ट, यो अर्को टेन्ट है। गाडी चाहिँ यता छ। मोमो खानुपर्छ अब, खै मोमो यो।
हाम्रो सेफहरू यता छन् पस्किँदै।
म ड्रिङ्क्सहरू के के लिनुहुन्छ?
ल अब चाहिँ सेटअप भइसक्यो, एकदम टोटल एन्ड फाइनल सेटअप भइसक्यो। अनि आजको फर्स्ट मिल भनेको मोमो हुन्छ होइन। मोमो
अहिलेसम्म
टेन्टहरू चक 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 चक। अब चाहिँ बल्ल क्याम्पिङ स्टार्ट हुन्छ है त। ल ल रक्सी के के खाने हो? सब खाने है कपिल, लाज नमानिकन होइन। अब क्याम्पिङ कपिलको फर्स्ट क्याम्पिङ होइन। ल फर्स्ट क्याम्पिङमा अब दुःख पनि भयो, गाह्रो पनि भयो होइन, सो don't mind. ल चिल पारामा अब खानुपर्छ।
को खानुहुन्छ? को
अहिले चाहिँ 8:20 भइसक्यो होइन, चिसो भइसक्यो। ज्याकेट स्याकेट सबैजना ज्याकेट लगाएर टक्क आगोमा होइन।
बस्नुमा तातो
जिम्मुले नै जिम्मुले नै।
जिम्मु त छैन दादा, के खाने भाइ त
यता चाहिँ पुरै सनसेट भइसक्यो होइन, तर एकदम क्लाउडली छ। अब एकछिनपछि चाहिँ चट्ट लाइट बालेर अनि मासु सासु चट्ट स्ट्यान्ड हेर्छ होइन, टक्क चिल पारामा त।
याक्क मासु छ, सुकुटी खाने भए। खाउ न खाउ, किन नजाएको?
सो गाइज अब चाहिँ हामी केक काट्छौँ होइन, बर्थडे स्पेसलको केक। हाम्रो साथीहरूले चाहिँ सरप्राइज केक लिएर आएको रहेछ होइन, सो केक काट्छौँ होला। उतातिर जाउँ न, ऊ पछाडि ठोक्यो ल।
ल अब चाहिँ हामी यहाँ आगो बाल्दैछौँ, एकछिनपछि आएर बार्बिक्यू स्टार्ट गर्छौँ। अनि अहिलेलाई चाहिँ केक चाहिँ काट्ने। अब हाम्रो यहाँ चाहिँ टेन्ट छ, सानो ठुलो
होला नि मामा भए बुढी
सकियो म देख्यो त्यो, सकियो म देख्यो।
मिनी। यहाँ सन्देशको दरबार धन्नै बाँचेको।
कस्तो चाहियो?
ए कालु यो घर कत्रो
दरबार जत्रो
दरबार जत्रो। ओहो यहाँ त भैलो खेल्नु पर्ने रहेछ।
अर्को दरबार फेरि यता।
अर्को दरबार फेरि सानो दरबार अस्मिता र सिर्जनाको। यहाँ चाहिँ अब हामी केक काट्नेवाला छौँ। कुन साइडमा बस्नु? 10 जना भएर ठ्याक्कै अब सनसेट नै भइसक्यो, चिसो चिसो वेदर भयो। यहाँ चाहिँ अरू पनि गाडी छ। यो चाहिँ हाम्रो भेन हो, यसमा चाहिँ हामी 10 जना बसेर आएको थियो एउटै भ्यानमा। यहाँ अरू मान्छेहरू पनि छ, उनीहरू चाहिँ हामीभन्दा हल्ला कम गर्छ, क्वाइटली बसिरहेको छ। यहाँ चाहिँ यो चाहिँ टोइलेट भयो नियर बाई।
त्यस्तो होइन, त्यो अनै हुँदैन बोल्नु।
केक चाहिँ यहाँ छ।
अँ।
मैले त्यो मगाएको थिएँ कि यत्रो ठुलो वाला ह्याप्पी बर्थडे अब चाहिने न छैन।
यस्तो लाग्थ्यो म त फेरि यहाँको नियम फरक हुन्छ नि त, त्यो नबुझेको।
खै ए होल्ड गर त।
ह्याप्पी बर्थडेको त्यो
यो त रातो बोल्दो रहेछ त।
अस्मिता, अस्मिता, प्रिन्सको लागि केही मेसेज दिन चाहन्छौ? आकृति।
अझै ठुलो हुनु, छिट्टो 1 मिलियन सब्सक्राइबर पुगोस्।
ओहो।
Silver play button, gold play button, डायमन्ड सबै।
ओहो। डायमन्ड।
नेक्स्ट डिसेम्बरमा सिल्भर, त्यसको अर्कोमा gold.
Happy birthday to you.
कतिखेर झिझिर
हाम्रो अलिअलि झिरझिर हुँदै जान्छ।
एकछिन झिझिर भएपछि बल्ल फु गरौँ ल।
त्यो धेरै झिर्र त हुँदैन, अलिअलि झिरझिर मात्रै हो, त्यसो मात्रै हो।
ठाउँ ठाउँमा।
Hooray.
ल।
To you. Happy birthday to you. Happy birthday.
बुढी पनि जानु पर्यो नि साइडमा।
मिस्टर प्रिन्स खै बुढी।
Thank you guys है ल, thank you.
भयो प्रिन्स काटौँ।
ल है त ल।
ल आजको शुभ अवसरमा ल दुईजना सँगै बसेर दुईजना केक काटौँ ल।
स्पेसल्ली अब सबैलाई thank you होइन, अनि अल the way from सिडनीबाट आउनुभएको बिग सरप्राइजको लागि पनि कपिल, अब सबैलाई thank you होइन। अनि हाम्रो अब सन्देश, आकृति झन् धेरै thank you, र अब अस्मिता, सिर्जनालाई झन् धेरै धेरै thank you. मेरो बुढीलाई त धेरै धेरै thank you.
के भयो?
दुईजना खायो के भएन होइन?
हुँदैछ। You happy birthday to you. Happy birthday, happy birthday to
बुढो भइसक्यो। यसरी खाइदिनु सबैले खुला भयो नि त हो।
ल है, योभन्दा त यही ठिक रहेछ। ल ल ल ल
ल ल ल ल, थोरै थोरै ल भाउजूलाई पनि ए ल केक।
होइन उता ल ल।
केक सानो छ यही ल। ल भाउजू है, ल ल हुन्छ ल, यो चाहिँ ल तपाईँहरूलाई नै है ल। Thank you. ल
खाऊ म त भयो।
ल है, ह्याप्पी बर्थडे।
ल है ल।
धेरै धेरै धन्यवाद होइन।
ल ह्याप्पी बर्थडे।
माइजू ल।
Let's go.
ल ह्याप्पी बर्थडे, पहिला तपाईँले खुवाइदिन्छु।
Thank you है ल। अनि यो लिनु thank you है। आउनु त।
ल ल जाऊ जाऊ जाऊ।
आऊ सिर्जना ल आऊ।
सिर्जना ल।
आउनु त भने आऊ तिमी।
आउँछु कि म नि नाच्दैन।
ल सिर्जना thank you यताकोमा र सिर्जनाको पनि बर्थडे थियो ल अस्ति, त्यही भएर सिर्जना
बिलेटेड ह्याप्पी बर्थडे।
थोरै
खै नानु।
ल जाऊ जाऊ अस्मिता दिदी जानु।
खै त अस्मिता।
ल मुने घाममा घाममा हो क्या हामी त। Thanks man, तिम्रो त थोरै पऱ्यो ल ल।
जानु अस्मिता दिदी। म निस्किन्छु यताबाट।
कालु ए दया र बायालाई ल ल।
नयाँ दियो भन्ने छैन।
म कहाँ हो र खुलाउने बर्थडे बोयलाई होला नि खुलाउने पहिला।
ल thank you. ल
खाएपछि ठुलै खाने के।
ल फेरि लास्टमा फेरि एउटा साइनिङ अफ साइन ल।
दुईजना सँगै गर्नु पऱ्यो नि।
ल
ल अब
धेरै हुन्छ।
ल चलो जाऊ जाऊ जाऊ।
ल के मिठो रहेछ।
हो अघि नमिठो हुन्छ भनेको को कोले हो?
ल ल
रेड भेलभेट मिठो हुन्छ।
गुलियो
धेरै गुलियो छ नि त।
thank you. ल तिमीलाई, ल यो सबै तिमीलाई,
We are not sweet lover.
Thank you.
ल thank you.
के अरे के अरे के अरे?
Any कोही रह्यो?
अब ग्रुप फोटो खिचौँ न त सबैजना।
ओके ल thank you guys है, सबैजनालाई thank you.
आइज नि त टिका भयो नि।
के टिका लाउने र?
देखेन केही पनि।
देखेन अलिकति।
ह्याप्पी बर्थडे त त्यो माथिको क्रिम चाहिँ
यो नाकमा हाल्दै
अब के हो नि
लगाइदिने।
नेपालमा भए त हामी
अब
पुरै खिच्ने
केही हुँदैन क्या।
के हुँदैन, के हुँदैन।
के हुन्न, सही हो सही हो। ल ल एउटा थम्बनेल, एउटा थम्बनेल ल।
भिडियोलाई ल है।
अब यो अब मलाई भयो
ल है।
हुँदैन यो।
चिकन अब हालिदिइहाल्नु।
भयो है सुरु।
ए
ब्यालेन्स मिल्यो है।
एकदम पर्फेक्ट।
ल सबैजना
नमिल्ने त कुरै भएन।
हामीले
यहाँ पनि छ है अझ यो र त्यो सेम हो के हो?
यो
त्यो पोर्क हो यो।
ए रमाइलो भने यो हो रमाइलो यस्तो हो क्या, सिडनीबाट मेलबर्न आइयो होइन, तर अस्ट्रेलिया आइकन फर्स्ट टाइम हो होइन, we are very happy है।
होइन के भन्नु नि त क्याम्पिङ
यतिको चाहिँ नि यो चाहिँ नि यतिको चाहिँ नि हुनुपर्छ क्या।
यसो
इन्जोय it okay. ल मासु होइन, पोर्क ल्याम्ब एभ्रिथिङ है त।
सेफ अन ड्युटी है।
चिल पारामा है सन्देश सेफ।
म बोर भएँ, म जान्छु।
झन् त्यो मामा त्यो फुड स्केरी हो कि के हो
फुस्क्रे।
फुस्केरी।
के हो के हो त्यो?
फुस्क्रे।
यस्तो फुड स्केरी पनि हुँदो रहेछ होइन, स्क्रे पनि हुँदो रहेछ कि मैले आज
फुस्क्रे,
मिडल वेस्ट सबै छ त्यहाँ।
हेरेँ।
हाइफाईवाला है। ल
ल
ल ल ल ल ल ल ल।
Cheers, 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 cheers. ल मान्छे, ल ए भेटेन भेटेन। ल बुढी, चेस गर नि, चेस, ल चेस। मेरो मेरो
हजुरहरूको आउनु त।
अझै साउनै अलि
मैसा अलि त आइदिनु न उनीहरूलाई।
अगाडि जान पऱ्यो नि।
सबै नै चढाउँदा नि केटाहरूले त यहाँ त।
फुलै चढाएको छ त।
मामा सिरी पनि कम छैन है। है अह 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 मोटो तिमी पनि जाऊ न, साथ देऊ न यार। भएन है, मामाले चाहिँ कडा दिनुभएको छ कि कसम।
मोटी रेकर्ड त भइरहेको नि होइन? आफै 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 कसले सक्छ है?
बाबालाई चाहिँ कसले सक्ने हो?
Morning from Beauchamp camp spot होइन। यो चाहिँ जुन चाहिँ ग्रेट ओसनमा पर्दछ होइन। मैले लोकेसनको कुरा चाहिँ मैले हिजो नै भनिदिएको थिएँ होइन। अनि अहिले चाहिँ मलाई यो भ्यू देखेर चाहिँ मलाई टक्क बसेर केही कुरा भन्नु मन लाग्यो कि। अनि के भन्दाखेरि अब त्यही हिजो बेलुका चाहिँ एकदम धेरै रमाइलो गरियो होइन, एकदम एकदम भन्दा एकदम फन गरियो, नाचियो गाइयो होइन, खाइयो, मासु पोलियो, धेरै कुराहरू गरियो होइन। अनि हाम्रो रातिको कुरा गर्दाखेरि चाहिँ अब सुताइ पनि राम्रो भयो, टेन्टहरू पनि सबै यता टकटुकटुक मिल्यो होइन, सुताइ चाहिँ राम्रो नै भयो। 11 बजिसक्यो होइन, भर्खर ब्रेकफास्ट गरेँ। अब हिजो लेट नाइटसम्म बसेको भएर अनि बिहान चाहिँ अलिकति ढिलो उठियो होइन। अनि अहिले चाहिँ खानासाना खाएर, खानामा चाहिँ हाम्रो ब्रेड, ससेज होइन, अन्डा यताउता थियो। अनि खानासाना फुल भइसक्यो। अनि यो भ्यू देखेर चाहिँ मलाई यहाँ आएर एकदम बसेर कुरा गर्नु मन लाग्यो। अनि तपाईँले देखिरहेको जुन यो डाँडा छ नि, बिहाइन्ड this डाँडा, यो चाहिँ ग्रेट ओसन हो कि। हामी चाहिँ फर्किने बेलामा त्यही बाटो जान्छौँ होला। अनि अहिले चाहिँ क्यामेरामा बिहाइन्ड the camera हाम्रो अस्मिता छ, अस्मिताले पुरै दाबिरहेछ, हाँसिरहेको छ बसेर बसेर। त्यही हो, अब हामी एकछिन बस्छौँ होला। अनि लगभग 11-12 बजीतिर चाहिँ सबै टेन्टहरू यताउता प्याकअप गरेर हामी फेरि ब्याक टु मेलबर्न हुन्छौँ। ल सो सबै कुराहरू प्याकअप भइसक्यो होइन, गाडी पनि पछाडि रेडी भइसक्यो, यता स्पोटहरू पुरै खाली भइसक्यो होइन। अनि लास्ट टाइम बुढाबुढी टक्क भ्यू हेर्न आयो। भ्यू चाहिँ यहाँको चाहिँ राम्रो छ, नाइस छ कि भ्यू है। यो तलको चाहिँ स्पोट हो कि जो मान्छेहरू गाडी लिएर आउँछ उनीहरूको लागि हो। यता माथि चाहिँ टेन्टहरू अनि गाडी रेडी, सबैजना गाडीभित्र छन्। ड्रोन उडाउने भनेको लास्टै विन्डी भयो, तर ड्रोन चाहिँ पोसिबल लागेन मलाई। सो ड्रोन सट चाहिँ आज चाहिँ सरी ड्रोन सट चाहिँ नहुने भयो। सो त्यही हो, सर्ट एन्ड स्विट एउटा भिडियो बनाएको थिएँ आज। कस्तो लाग्यो? होप राम्रो लाग्यो होला भन्न चाहन्छु होइन। Thank you for watching. सबैजना गाडीमा छ, को को के गरिरहेको छ
त्यो माथि त अहिले ऊ पनि भुल्छ, त्यो म्याट पनि भुल्छ।
पछाडि प्याक छ।